वैदिकको भेषमा भएर तपाईँलाई राजा चाहिँदैन। राजा भनेको के को अवतार हो?
भन्नुहोस्।
राजा भनेको के को अवतार हो? विष्णुको अवतार। जुन हनुमानलाई बोकेर वैदिक बनेर टिका सिका लागेर यहाँ तपाईँ पैसा माग्न आउनुभएको हो कि राजाको लागि आउनुभएको हो? यो कुरा बुझ्नुहोस्, यो कुरा राम्रोसँग बुझ्नुहोस्।
सुन्नुहोस्, बोल्न दिने या
तपाईँलाई बोल्न दिने या नदिने भन्ने कुरा हुन्न। तपाईँ वैदिक धर्मको अपमान गरिराख्नु भएको छ। यहाँ वैदिक धर्म लगाएर यसो यो कपडा लगाएर मैले यत्रो दिनसम्म किन बोलिनँ थाहा छ तपाईँको? म तपाईँलाई अब्जर्भ गरिराखेको थिएँ। जो सनातनको भेषमा आएर माइती घरमा माग्ने भाँडो बनाइराखेको हामीले सूचना पाएका छौँ। के यो सच हो?
कसले दियो त्यो
यो मैले धेरै सुने, तपाईँले यो वैदिक सनातनको विरोध गर्दै हिँड्नुहुन्छ अरे।
बसको? म चाहन्छु बसको विषय भन्नुहोस्।
होइन, वैदिक सनातनको विरोध गर्दै हुनुहुन्छ अरे तपाईँ।
म चाहन्छु, मैले चाहेको बसको
प्रमाण हुनु पर्यो नि त, देखाउनु पर्यो नि त तिमीले नि।
वैदिक सनातन
म चाहन्छु बसको विषय भन्नुहोस्।
कस्तो ल्याङ्ना हान नि त्यो भएको
पुरै जनताको विरोध गर्ने नि गरेको छ।
हो।
कुरा हो त उहाँले। ल पैसा लिएको छ भने देखाउनु त प्रमाण।
मैले नै उहाँले पैसा लिएको मैले सुनेको छु।
हो सुने त हो नि, प्रमाण त छैन नि त।
अब मसँग भिडियो त कहाँबाट बनाऊँ?
अब त्यो त प्रमाण नभइकन अनि किन लिएको छ भने त
होइन, भिडियो कहाँबाट बनाऊँ? भिडियो कहाँबाट बनाऊँ?
होला जस्तो छ है, के होला जस्तो छ?
कहाँबाट बनाऊँ त नि भिडियो?
ल ल ल, होला जस्तो छ है, होला जस्तो छ,
हो, कहाँबाट बनाऊँ भिडियो? मैले सुने
उसँग थाहा
ल है,
कसरी
होला नि त।
होला जस्तो छ है,
ब्याङ्कमा जान्छ? ब्याङ्कमा जाने हो?
उसँग के अरे कस्तो ल्याङ कुरा
ल है।
एकतामा रहौँ सबभन्दा पहिला।
होइन होइन होइन,
हो?
एकता खोइ हाम्रो एकता खोइ, यही हो हाम्रो एकता।
कसले राख्ने? सतीशहरू छैन,
सतीशहरू
जबसम्म एकता हुन सक्दैन हामी त्यस्तै हौँ।
छ यहाँ छैन, यहाँ मैले राखेको, यहाँ मैले राखेको,
सुधार आफूलाई, आफूलाई सुधार सबैले।
सतीशहरूले राखेन।
एकतामा आउनु कहाँ छ कहाँ छ, यो र त्यो, यो र त्यो, यहाँ र त्यहाँ।
मैले यहाँ राखेको छु। किन
नि खोजे होइन, तिमीलाई भने हो नि।
कसलाई भन्नु
कसलाई भने? तिमीलाई भन्न मिल्दैन?
के भन्न मिल्छ क्या? एकदम किन झगडा है? तिमीलाई चिन्छु, त्यही भएर प्लिज हो, क्लियर कुरा।
ए प्लिज भनिदिनु भने मैले उस गरेँ हो तिमीले हान्ने हान्ने भने तिमीले तिमीलाई बोल्यो नि त।
होइन, म तिमीसँग बोलेको छु, तिमीसँग बोले हो, म तिमीसँग बोले हो, मैले तिमीसँग बोलेको छु, तिमीसँग बोलेको छु बाबा।
मैले कुरा त उठाउन पाएँ नि त।
बोलेको छैन भने मिडियाको लागि के लागि बोल्छ भने बोल गर प्लिज है। मान्छेको एउटा मुड हुन्छ होइन। उहाँलाई के भएको कसो भएको भन्ने कुरा थाहा छैन है। उहाँलाई अब राजा मन पर्दैन होला सायद, थाहा छैन। राजाको हस्तक्षेप भइरहेको, हाम्रो केही पनि छैन, सानो कार्यक्रम भइरहेको छ। उहाँ आएर बिचमा उहाँले इन्टरभ्यू लिँदै हुन्थ्यो, सनातनको बेइज्जत गर्नु हुँदैन भनेर मैले उहाँलाई भनिरहेको थिएँ। सनातन धर्म त हामीले किनकि सानो सानो धर्मको बेइज्जत भएको कारणले नै हाम्रो धर्म नासिरहेको छ।
तपाईँले सम्झाइरह
हाम्रो भाषा उहाँलाई हामीले सम्झाइरहेको छु।
हामी छौँ।
उहाँहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ सबैजना। उहाँ आएर मिडियाको फिल्म धेरै पैसा आउनुभएको छ उहाँ होइन। अनि उहाँ डुङडुङी चुरोट गराएर आइराख्नु भएको छ। अनि आएर यहाँ त्यो मैले सम्झाउँदाखेरि मसँग इन्टरेक्ट गर्न खोज्नुभयो। सायद कसैले पठाएर आउनुभएको हो कि थाहा छैन, तर जो सुकै आउँछ भने पनि हामीलाई बाल छैन है। किनकि हामी अधर्म गरेका छैन, हामीले भ्रष्टाचार गरेका छैन, हामीले काहीँको घुस खाएका छैनौँ। हामी नितान्त देशको लागि पहिला पनि लडिरहेको छौँ, अहिले पनि लड्नेछौँ र विगतका दिनमा पनि लड्नेछौँ। त्यही भएर यस्ता यो कसैले पठायो होला, राजाको विरोधीले पठायो होला गएर झगडा गर भनेर होइन, हामीलाई त्योमा पनि टाउको त हामी लड्न रेडी छौँ हो। किनकि हामी सही
मलाई त उहाँ त आफैले आफैलाई राजावादी भने जस्तो लाग्थ्यो यहाँ त पहिला
खै अब यो पैसाको खेलखेलमा राजावादी योवादी भई हुनुहुन्छ भने त जान्दिनँ, तर यसरी हामीले केही पनि गरेका छैनौँ।
है।
र उहाँले भनेको छ वैदिक सनातनको धर्मको इज्जत राख्नुपर्छ, एउटा इज्जत हुन्छ क्या होइन। यो भेषमा होइन, यो भेषमा माइतीघर, यो भेषमा माइतीघर होइन क्या, पशुपति हुनुपर्ने हो होइन।
त्यो त हामीले देखिरहेको छौँ, तपाईँले सम्झाइरहेको हो होइन।
र यो भेषमा माइतीघर उहाँ हुनु होइन नि त। हो, मेरो चाहना त्यो थियो कि दाइ, हो
पशुपतिमा हुनेहरूले देशका लागि के चाहिँ गरे, के चाहिँ गरे?
माइतीघरमा हुने के गरेको
पशुपतिमा हुनेहरूले देशका लागि, राष्ट्रका लागि, धर्मको लागि के चाहिँ गरे, के चाहिँ गरे?
हो?
पशुपतिमा हुनेहरूले धर्म
भनेपछि अब राजा सहितको तपाईँ प्रधानमन्त्री, तपाईँले अहिले त्यो कुरा खुलाउनु भएन नि त।
एकदम यही हो यथार्थ। र कुन देशवासीमा चाहिने यति हिम्मत र आँट दम छ, बिना नीति, बिना विधि, बिना तन्त्र, बिना मन्त्र, बिना मलाई प्रधानमन्त्री बनाएर अनि मात्र राजाको बाटो खुल्ने यहाँ मलाई आइसकेको छ। त्यही भएर मैले यहाँ खोजिरहेको।
ए पहिला राजा होइन, पहिला प्रधानमन्त्री
पहिला प्रधानमन्त्री त गर्नै पर्यो।
ल त्यसै तपाईँ प्रधानमन्त्री हुनुभन्दा अगाडि त यहाँ हस्तक्षेप गर्नुपर्छ होला नि त।
सबभन्दा पहिलो दिन आउनुभएको व्यक्तिको उसमा जुन त्यो के अरे हाम्रो एकजना पत्रकार हुनुहुन्छ नि, के नाम अरे, मनोज सापकोटा, उहाँले पठाएको व्यक्तिकोमा मैले गरिसकेको छु।
गरिसक्नुभयो तपाईँले राजालाई सपोर्ट गर्नुहुन्छ हो, यही त सुनिरहन चाहन्थे।
किन अरू राजाकै लागि उभिएको छु यहाँ,
अघि त फिल्म अनि अर्कै कुरा गर्नुभयो नि त।
राजाकै लागि यो धरना बसिरहेको छु।
हो, अहिले कुरा मिल्यो नि त।
राजा बिना देश अन्धकार छ, सबै देशवासीले बुझिराख। र धर्म बिना पनि देश अन्धकार छ, सबैले बुझिराख यो कुरा।
होइन भने एक्लो यो धर्मवादी, यो धर्मको विकृति गर्नेहरूलाई म एक्लो व्यक्ति म चुनौती छु। माइतीघर मण्डला।